ॐ श्रीमद्भागवत महापुराणम् तृतीय स्कन्ध अथ द्वादशो अध्याय। मैत्रेय उवाच। इति ते वर्णितं चतं कालाख्यं परमात्मन महिमा वेदगर्भोऽथ यथा शास्त्र छिन्नबोध मे। ससाजाग्रे अन्धतामिस्त्रमथ तामिस्त्रमाधिकृतं महामोहं च मोहं च तमसा ज्ञानवृत्तय दृष्ट्वा पापीयसीं सृष्टिं नात्मानं मन्यते भगवद्ध्यानपूतेन मनसान्यं ततो सृजते। सनकं च सनन्दं च सनातन मथात्मभो सनत्कुमारं च मुनि निष्क्रियानुर्दर्वरेतसै। तानववासे सोभो पुत्रान् प्रजा सृजतं पुत्रका तन्नै सन्मनोच्य धर्माणो वासुदेव परायण। सुवद्यातं सुतैरेवं प्रत्याख्यातानुशासनै क्रोधं दुर्विषं जातं नियन्तुपचक्रमे। धियां गृह्णमाणोऽपि भ्रोर्मध्ये प्रजायते प्रजापते सद्यो जायतं तन्मन्यु कुमारो नीललोहित। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, मैले तिमीलाई परमात्माको कालस्वरूप महिमाको यो वर्णन सुनाएँ। अब ब्रह्माले कसरी जगतको रचना गर्नुभयो त्यो कुरा मबाट सुन। ब्रह्माले सबभन्दा पहिले तम, मोह, महामोह, तामिस्र, अन्धतामिस्र नामक अज्ञानका पाँच वृत्तिहरूलाई उत्पन्न गर्नुभयो। तर यसै सृष्टिलाई अत्यन्त पापमय देख्दा उहाँलाई प्रसन्नता भएन। तसर्थ उहाँले भगवानको ध्यानले आफ्नो मनलाई पवित्र गराई अर्को सृष्टि गर्नुभयो। यसपटकमा स्वयम्भू ब्रह्माको सनक, सननन्द, सनातन, सनत कुमार ये चार निवृत्ति परायण ऊर्ध्वरेता मुनिहरूलाई उत्पन्न गर्नुभयो। आफ्ना यी छोराहरूलाई ब्रह्माले भन्नुभयो, हे छोरा हो, प्रजा उत्पन्न गर, तर जन्मैदेखि निवृत्ति मार्गको अनुसरण गर्ने तथा भगवानको ध्यानमा तत्पर भएका उनीहरूले यसो गर्न इच्छा गरेनन्। छोराहरूको आफ्नो आज्ञालाई अनादर गरेको देखेर ब्रह्माजीलाई क्रोध आयो। तर बुद्धिद्वारा रोक्दा रोक्दै पनि त्यो क्रोध त्यति बेला ब्रह्माको दुई आँखी बाहुको बीचबाट निलो र सेतो रङको एउटा बालकको रूपमा प्रकट हुँदो भयो। सबै रुरोध देवानां पूर्वजो भगवान भव नामानि कुरु मे दातं स्थानानि च जगद्गुरु इति तस्मिन् वचं पाद्मो भगवान् परिपालयन् अभ्येदातं भद्रयां वाचां मारोदिस्तत्करोमि ते। यदरोधीश्वरं श्रेष्ठं सद्वेगम् इव बालक ततस्त्वामभिदास्यान्ति नाम्ना रोद्रयते प्रजा। हृदि इन्द्रियाण्या सूर्येमं वायोरग्निजलं मये सूर्यचन्द्रस्तपश्चैव स्थानाग्रे कृतानि मे। मनु मनुमयी नसो मानं शिवरित्वजय उग्ररेता भव कालो वामदेवो धृतव्रत। धीवृत्तिरुसनोमा च नित्यो सत्पिरीलाम्बिका इरावती सुधा दीक्षा रुद्राण्ड्यो रुद्रते स्त्रिय। गृहाणैतानि नामानि स्थानानि च सयोषणं ये विसृजं प्रजा भन्ने प्रजा नामासेत्पति। इत्यादिष्ट स गुरूणां भगवन्नीललोहित सत्त्वाकृति स्वभावेन ससार्धात्म समाप्रदा। देवताहरूका पूर्वज ती भगवान भव महादेव उत्पन्न हुनासाथ हे जगद्गुरु, हे विधाता, मेरो नामाकरण गर्नुहोस् र मलाई बस्ने ठाउँ पनि दिनुहोस् भनेर रुन लागे। बालकको यो कुरा सुन्दा उनको प्रार्थना पुरा गर्न कमल योनि भगवान ब्रह्माले मधुर वाणीद्वारा भन्नुभयो, नरौ, अहिले नै तिम्रो इच्छा पुरा गर्दछु। हे देवश्रेष्ठ, जन्मनासाथ बालक झैँ च्याठिएर रोएको हुनाले प्रजागण तिमीलाई रुद्र नामले बोलाउनेछन्। तिमीलाई बस्नको निम्ति मैले हृदय, इन्द्रिय, प्राण, आकाश, वायु, अग्नि, जल, पृथ्वी, सूर्य, चन्द्रमा र तप आदि स्थानको निम्ति जन्मनुभन्दा अघि नै रचना गरिदिएको छु। मन्यु मनुमयी नस मान शिव ऋतध्वज उग्ररेता भवकाल वामदेव धृतव्रत यी 11 तिम्रा नाम हुनेछन्। धीवृत्ति उशना उमा नित्योत्सर्पे इला अम्बिका इरावती सुधार दीक्षा यी 11 रुद्राणी।
तिम्रा पत्नी हुनेछन्। हे रुद्र, तिमी मैले भनेको नाम स्थान स्त्रीहरूलाई स्वीकार गरेर धेरैभन्दा धेरै प्रजाहरू उत्पन्न गर, किनकि तिमी प्रजापति हौ। लोकप्रिय ब्रह्माजीको यस्तो आज्ञा पाएपछि नीललोहित भगवान रुद्रले बल, आकार र स्वभावमा आफू समानका प्रजा उत्पन्न गर्न थाले। रुद्राणां रुद्र सृष्टिनां समन्ताद्ग्रसतां जगत निशाम्या साङ्ख्यो युधान प्रजापतिरसङ्कत। अलं प्रजा विशिष्टा वीर्दृशिवेश्वरोत्तमं मया स दहन्ति वीर्दिश चुवीरुल्बणै। तपमातिष्ठं भद्रं ते सर्वभूतसुखावं तपसैव यथा पूर्वं स्रष्टा विश्वमिदं भवान्। तपसैव परं ज्योतिर्भगवन्त मधोक्षजं सर्वभूतगुहावास मञ्जसा विन्दति पुमान्। मैत्रेय उवाच एवमात्मा भवादिष्टं परिक्रम्य गिरां गतिपतिं बाणमित्यामुमान्त्रे विवेशं तव सेवनम्। अथा विद्यायतं सर्गं दशपुत्रा प्रजज्ञरे भगवत् शक्तियुक्तस्य लोकसन्तानयेत। मरीचिरत्र्यङ्गिरसो पुलस्य पुलक्रतो भृगुवसिष्ठो दश दक्षश्च दशमस्तत्र नारदे। रुद्रद्वारा उत्पन्न भएका रुद्रहरूको असंख्य समूहले समस्त संसारलाई भक्षण गर्न लागेको देखेर ब्रह्मालाई ठूलो शङ्का भयो। यस्तो सृष्टि देखेर ब्रह्माले रुद्रलाई भने, यस्तो सृष्टि रोक, किनकि तिम्रो सृष्टि नै मलाई र सारा दिशालाई भस्म गर्न लागेको छन्। यस्ता प्रजाको मलाई आवश्यक छैन, तिम्रो कल्याण होस्। अब तिमी समस्त प्रजालाई सुख दिने तप गर। त्यही तपको प्रभावले तिमी यस संसारलाई पहिले जस्तै गरी उत्पन्न गर्न सक्नेछौ। तपद्वारा नै मानिसले इन्द्रियहरूका स्वामी सबैको अन्तस्करणमा रहने परम ज्योति स्वरूप भगवानलाई पाउन सक्दछ। मैत्रेयजी भन्नुहुन्छ, ब्रह्माको यस्तो आज्ञा सुनेपछि रुद्र ल हुन्छ भनी उहाँलाई ब्रह्मालाई परिक्रमा गरी तथा उनको अनुमति लिएर तपस्या गर्न भनी वनतिर लागे। यसपछि भगवानको शक्तिले युक्त भएको ब्रह्माले सृष्टिको निम्ति चिन्तन गर्न लाग्दा उसको शरीरबाट 10 छोरा उत्पन्न भए। यिनबाट लोकको खुबै वृद्धि हुन गयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र दशौं नारदीय यिनका नाम थिए। उसङ्ग नारदो जज्ञे दक्षो अङ्गुष्ठ स्वयम्भुव प्राणावशिष्टं सञ्जातो भृगुसत्वोचि करात् क्रतु। पुलो नाभितो जज्ञे पुलस्य कर्णयो ऋषि अङ्गिरा मुखतो क्षणोत्री अत्रि मरीचि मनसो भवत। धर्मं तना दक्षिणतो यत्रं नारायणं स्वयं अर्धं पृष्ठतो यस्मान् मृतो लोकभयङ्कर। हृदि कामो भ्रुवं क्रोधो लोभाश्चादर तच्छेदात् अस्याका सिन्धो मेधान् निरीति पायो रागाश्रय। छायाया कर्दमो जज्ञे देवोत्यापति प्रभो मनसो देयतश्चेदं जज्ञे विश्वकृतो जगत्। वाचं द्वैतनं तन्वी स्वयंभो वरति मन अकामं चकमी चेतं सकामा इति न श्रुतम्। तमर्धे कृतमतिं विलोक्यं पितरं सुत मरीचि मुख्या मनयो विश्रामं प्रत्ययबोधयेन्। नैतत्पूर्वं कृतं त्वेदेनं करिष्येति चापरे यत्तं द्वैतनं गच्छे रनिङ्ग्रियाङ्गज प्रभु। यिनमा नारद प्रजापति ब्रह्माको काखबाट, दक्ष बुढी औँलाबाट, पुलस्य कानबाट, अङ्गिरा मुखबाट, अत्रि आँखाबाट, मरीचि मनबाट उत्पन्न भएका हुन्। त्यसपछि ब्रह्माको दाहिने स्तनबाट धर्म उत्पन्न भयो। यसमा स्वयं श्री नारायण देव निवास गर्नुहुन्छ। उहाँको पिठ्युँबाट अधर्मको जन्म भयो र यतैबाट संसारलाई भयभीत गराउने मृत्यु उत्पन्न भयो। फेरि ब्रह्माको हृदयबाट काम, भ्रुकुटीबाट क्रोध, तल्लो ओठबाट लोभ, मुखबाट वाणी, लिङ्गबाट समुद्र, गुदाबाट पापको निवास स्थान निरीति, अगस्त्य र छायाबाट देवहूतिका पति कर्दम प्रजापति उत्पन्न भए। यसरी सारा जगत जगतकर्ता ब्रह्माजीको शरीर र मनबाट उत्पन्न भयो। हे विदुरजी, एकचोटि आफ्नी परम सुन्दरी रूपले मनलाई हरण गर्ने कन्या सरस्वतीलाई देख्दा कन्या कामना शून्य भए तापनि ब्रह्माजी काम मोहित हुनुभएको थियो भन्ने हामीले सुनेका छौँ। पिताको बुद्धि कन्या गमन रूप अधर्ममा लागेको देख्दा उनका छोरा मरीचि आदि मुनिश्वरहरूले उनलाई प्रेमपूर्वक यसरी सम्झाए, पिताजी, सर्वसमर्थ भए तापनि मनमा उत्पन्न भएको कामनाको वेगलाई नरोकेर तपाईँ कन्या गमन रूप महापापमा प्रवृत्त हुन लाग्नु भएको छ। यस्तो त तपाईँ भन्दा अघिका कुनै ब्रह्माले गरेनन् र पछिका कसैले पनि गर्ने छैनन्। तेजसामी यत्रं सुलोक्यं जगद्गुरो यदवृत्य मनोतिष्ठन् वै श्लोक क्षमा कल्पते। तस्मै नमो भगवते इदं सेनं चोरोचिषा आत्मसंस्थं व्यजयामासं सधर्मं पातुमर्हति। स इत्थं गृणीतं पुत्रान् पुरो दृष्ट्वा प्रजापतिन् प्रजापतिपति सत्यं तत्याजं वृद्धि तदस्ता तां दिशो जोगृहुर्घोरां न्यारां यदि विदुस्तमम्। कदाचिद्यायतं स्रष्टु वेदाम् आसचतुर्मुखात् कथं स्रक्ष्याम्यहं लोकान् समवेतान्यथां पुरा। चातुरोतनं कर्मतन्त्रम् उपवेदनैष धर्मस्य पदाचत्वार सतैवाश्रमये श्रमवृत्तये। विद्रोवाच सबै विश्वसृजामीषु वेदान्निमुखो तो सृजत् यदध्येन सृजद्देव स्तन्मे ब्रूहि तपोधन। हे जगद्गुरु, तपाईँ जस्ता तेजस्वी पुरुषलाई यस्तो काम सुहाउँदैन, किनकि तपाईँ जस्तो आचरणको अनुसरण गर्नाले नै संसारको कल्याण हुन्छ। जुन भगवानले आफ्नो स्वरूपमा लिनुभएको यस जगतलाई आफ्नै तेजबाट प्रकट गर्नुभएको छ, उहाँलाई नमस्कार छ। यस बखतमा उहाँले नै धर्मको रक्षा गर्न सक्नुहुन्छ। आफ्ना छोरा मरीचि आदि प्रजापतिको आफ्नै अगाडि यस्तो भनेको देख्दा प्रजापतिहरूका पति ब्रह्मालाई अत्यन्त लाज भएर उहाँले तुरुन्तै शरीर छोड्नुभयो। त्यसै घोर शरीरलाई दिशाहरूले ग्रहण गरे, यही नै कुहिरो हुन गयो। यसलाई अन्धकार पनि भन्दछन्। एकपटक ब्रह्माले पहिले जस्तै गरी सुव्यवस्थित रूपले कसरी सबैको लोकको रचना गरौँ भनेर विचार गरिरहेका बेलामा उहाँका चार मुखबाट चार वेद प्रकट भए। यसबाहेक उपवेद र न्यायशास्त्रको साथसाथै होता, उद्गाता, अध्वर्यो, ब्रह्मा यी चार ऋत्विकहरूको कर्म यी सबै ब्रह्माजीको मुखबाट उत्पन्न भए। विदुरले सोधे, ये तपोधन, विश्व रचयिता स्वामी ब्रह्माजीले आफ्नो मुखबाट वेदादिको रचना त गर्नुभयो, तर कुन कुन मुखबाट कुन कुन वस्तु उत्पन्न भयो सो पनि बताउनुहोस्। मैत्र उवाच ऋग्यजुषामथर्वाख्यान् वेदन पूर्वादिभिर्मुखै शस्त्रविद्यां स्तुति स्तोमं प्रायश्चित्तं वेदात् क्रमात्। आयुर्वेदं धनुर्वेदं गान्धर्वं वेदमात्मनं स्थापत्यं चासृजेद्वेदं क्रमात् पूर्वादिभिर्मुखै। इतिहास पुराणानि पञ्चमं वेदमीश्वर सर्वेभ्य एवं वक्त्रेभ्य ससृज्ये सर्वदर्शन। षोडशोत्यो पूर्ववक्त्रान् पुरीस्याग्निस्तुष्टावथ आप्तुर्यामातिरात्रौ च वाजपेयं सगोशवं विद्यादानं तपं सत्यं धर्मस्येति पदानि च आश्रमास यथासङ्ख्यं मसृजत् स वृत्तिदिवि। सावित्रीं प्रजापत्यं च ब्राह्म्यं चाथ बृहत् तथा वार्ता सञ्चयशालीन शिलो च इति वै गृहे। वैखानसा बालाखिल्यौ औदुम्बरा फेनपावने न्यासी कुटिचकं पूर्वं वनोदौ हंसनिष्क्रियौ। ब्रह्माजीले आफ्ना पूर्वादि चार मुखबाट क्रमैसँग ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद उत्पन्न गर्नुभयो। यही क्रमसँग शस्त्र होताको कर्म, इज्या अध्वर्योको कर्म, स्तुति स्तोमम उद्गाताको कर्म र प्रायश्चित ब्रह्माको कर्म, यी चार कर्मको रचना गर्नुभयो। यसै प्रकारसँग आयुर्वेद, चिकित्सा शास्त्र, धनुर्वेद, शस्त्रविद्या, गान्धर्व वेद, सङ्गीत शास्त्र र स्थापत्य वेद, शिल्पविद्या, यी चार उपवेद पनि क्रमैसँग आफ्ना पूर्वादि मुखबाट उत्पन्न गर्नुभयो। यसपछि सर्वदर्शी भगवान ब्रह्माले आफ्ना चारै मुखबाट इतिहास, पुराण, पाँचौं वेद बनाउनु भयो। यी क्रमसँग षोडशी र उक्त चयन र अग्निष्टोम, आप्तोर्याम र अतिरात्र तथा वाजपेय र गोशव, यी दुई दुई यज्ञ पनि पूर्वादि मुखबाट उत्पन्न भए।
विद्यादान आश्रम पनि यही धर्मको चार चरण र वृत्तिसहितका ब्रह्मचर्य आदि चार आश्रम पनि यही क्रमसँग पूर्वादि चार मुखबाट प्रकट भए। यीमध्ये सावित्र, प्रजापत्य, ब्राह्म्य र बृहत् यही चार वृत्ति ब्रह्मचारीका हुन्। वार्ता, सञ्जय, सञ्चय, शालीन, शिलोच्च यी चार गृहस्थका वृत्ति हुन्। वैखानस, बालखिल्य, औदुम्बर, फेनप यी चार भेद वानप्रस्थका तथा कुटीचक, बहुदक, हंस, निष्क्रिय यी चार भेद सन्यासीका हुन्। आन्वीक्षिकीत्रये वार्ता दण्डनीति तथैव च। एवं व्याहृतयासन् प्रणवो अस्य दरत्। तस्योष्णिकाशिलोमभ्यो गायत्री च ततो तोचो विवो त्रिष्टुमासत्सुतो अनुष्टुभ्य गत्येथन् प्रजापते। मजायां पङ्क्तिरुत्पन्ना बृहति पराणतो भवत् ईश्वर सा तस्या भवत् जीवं सुरोदय उदारित। उष्माणामिन्द्रियामन्यावुरन्तं स्थाबलमात्मन सुरासद्व्यारेणं भवन्ति स्म प्रजायते। शब्द ब्रह्मात्मस्तनश्च व्यक्ताव्यक्तात्मनं पर ब्रह्मावभाति विततो नानाशक्ति उपवृते। ततो परामुदाय स सर्गाय मनो ददे ऋषीणां भूरिवीर्याणामपि सर्गमविस्तृतम्। ज्ञात्वा तद्धृदये भूय चिन्तयामास कौरव अहो अद्भुतमेतन्ने व्याप्ति तस्यापि नित्यदा। न वदन्ति प्रजा नूनं दैवमत्रं विदाकमम् एवं युक्तं कृतास्तस्यं दैवं चापेक्षेस्तदा। यही क्रमसँग आन्वीक्षिकी त्रयी वार्ता दण्डनीति चार विद्या तथा चार व्याहृति पनि ब्रह्माजीको मुखबाट उत्पन्न भएर उनको हृदय आकाशबाट ओमकार प्रकट भयो। ब्रह्माका रौँबाट उष्णिक, त्वचाबाट गायत्री, मांसबाट त्रिष्टुप, स्नायुबाट अनुष्टुप, हड्डीबाट जगती, मज्जाबाट पंक्ति तथा उनको प्राणबाट बृहति नामक छन्द उत्पन्न भयो। यसै गरी ब्रह्माजीको जीव स्पर्श वर्ण कदेखि मसम्म सकाम वर्ण र देह आकार आदि स्वर वर्ण भनिए। उनको इन्द्रियलाई उष्म वर्ण, सकस र बललाई अन्तस्थ वर्ण हेर भनिन्छ। ब्रह्माजीको क्रीडाबाट निषाद, ऋषभ, गन्धार, षडज, मध्यम, दैवत, पञ्चम यी सात स्वर प्रकट भए। यी ब्रह्माजी शब्दमूर्ति हुन्। यिनी वैखरी वाक्य भाषा रूपले व्यक्त र प्रणव ओमकार रूपले अव्यक्त छन्। यी दुई प्रकारका शब्द ब्रह्ममाथि परिपूर्ण रूप परब्रह्म छन्। यी दुई प्रकारका शब्द ब्रह्ममाथि परिपूर्ण स्वरूप परब्रह्म छन्। यिनै परब्रह्म आफ्ना नाना प्रकारका शक्तिले इन्द्रादि रूपबाट प्रकट भएर देखिन्छन्। कामासक्त शरीरलाई छोडेर दोस्रो शरीर धारण गरेपछि ब्रह्माजीले विश्व रचनाको विचार गर्नुभयो। तर अति समर्थ भए तापनि मरीचि आदि ऋषिहरूको सृष्टिको विस्तार अधिक नभएको देख्दा उहाँले हे विदुरजी फेरि विचार गर्नुभयो, औ के कस्तो आश्चर्यको कुरा हो, मैले निरन्तर प्रयत्न गरे तापनि प्रजाको वृद्धि हुँदैन। यसबाट त यस विषयमा दैवले नै केही बाधा पारेको हो कि भन्ने बुझिन्छ। कस्यं रूपमद्भुतं वेदां यत्कामवमभिक्षेते ताभ्यां रूपविभागाभ्यां मिथुनां समुपद्यते। यस्तु तद्रं पुनः सोसं भुन्वनं स्वयम्भुं स्वराटं प्रियाशिक्षत रूपाख्यां महिषस्य महात्मनि। तथा मिथुनदर्विणं प्रजायेताम्बोभूरे हेदाम्बभूविरे सोचापि शतरूपायां पञ्चापत्यानि जीजनत। प्रियव्रतोत्तानपादो तिस्रं कन्यायाश्च भारत आकुति द्यौतिश प्रसूतिरिति सप्तम। आकुतिं रुचये पादात् कर्दमायातो मध्यमां दक्षात् प्रदाश्रुतिं चयेतम् आपुरितं जगति। यथोचित क्रिया गर्ने ब्रह्माले यस प्रकारसँग दैवको विषयमा विचार गरिरहेको बेलामा अकस्मात उहाँको शरीरलाई दुई भाग हुन गयो। अकस्मात उहाँको शरीरको दुई भाग हुन गयो। क ब्रह्माजीको नाम उहाँबाट विभक्त भएको हुनाले शरीरलाई काय बनेको। यही दुई खण्डबाट स्त्री पुरुषको एक जोडा प्रकट भयो।
जुन चाहिँ पुरुष थिए ती सार्वभौम सम्राट स्वयम्भू मनु भएर स्त्री चाहिँ ती महात्मा की महारानी शतरूपा भइन्। त्यही बेलादेखि मिथुन स्त्री पुरुष सम्भोग धर्मद्वारा प्रजाको वृद्धि हुन थाल्यो। महाराज स्वयम्भू मनुले पनि शतरूपाबाट 5 सन्तान उत्पन्न गरे। यी साधु श्रेष्ठ विदुरजी, यिनमा प्रियव्रत उत्तानपादी ये दुई छोरा र आकुति देवहूति प्रसूति ये 3 छोरी थिए। स्वयम्भू मनुले आकुतिको रुचि प्रजापतिसँग, माइली देवहूतिको कर्दमसित र प्रसूतिको दक्ष प्रजापतिसँग बिहे गरिदिए। यी 3 कन्याका सन्तानबाट सम्पूर्ण जगत परिपूर्ण भयो। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे द्वादशो अध्याय। श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।